Welcome छ सम्झना मेरो युट्युब च्यानलमा।
Thank you.
Viral हुने भइस, बहुत धेरै सब्सक्राइबर। ए म त भने है,
ओ केही हुन्न कि भएको त पनि कहाँ जस्तो नि। अनि जी एकदम राम्रोसँग।
कसरी बितिरहेछ दिनहरू? हात के भयो?
हात अब यस्तै छ,
यस्तै छैन, नयाँ हो कि पुरानो?
पुरानो पनि हो नयाँ पनि हो, दुइटै मिक्स हुँदाखेरि अब त्यो के भन्नु त्यसलाई, अब त्यही भयो क्या। अब त्यो ककटेल भनेको त्यही भन्नु खोजेको, बिर्सेछु फेरि।
ककटेल भन्यो होइन। म केही क्वेसन सोध्छु, दिमागमा के आउँछ भनेर फटाफट जवाब देऊ है।
अँ अँ ओके।
ठ्याक्क पत्रकार भन्दा बित्तिकै ठ्याक्क दिमागमा के आउँछ?
धर्मेन्द्र झा सर।
अनि एकदम चतुर हुन्छ नि, खेलाडी टाइपको के, त्यो भन्दा बित्तिकै
मेरो छोरी, मेरो छोरी।
कसैको कुरा सुनिरहन मन लाग्छ, त्यो को हो?
सुनिरहन मन लाग्ने, सुनिरहन मन लाग्ने रोहित बुवा।
अनि काम बिना पनि भेटिरहन मन लाग्ने मान्छे?
काम बिना पनि भेटिरहन मन लाग्ने, अब त्यस्तो चाहिँ को छ हो?
छिटो छिटो जवाफ दिनु पऱ्यो है।
ए, काम बिना पनि भेटिरहन मन लाग्ने बुढाको नाम लिन मिल्छ क्या?
मिल्छ मिल्छ। ए बुढा त घरकै बुढा भइहाल्यो नि, बुढा बाहेक जा बाहिर निस्किनु पऱ्यो के।
ए अब एउटा त फुलु सुनार हो, अब भन्न मिल्ने हो कि नै, फेरि प्रस्तुताकै नाम लियो भन्ने हुन्छ कि। अब बुढा बाहेक त फुलु दिदी हो।
अनि एउटा कसैको नाम त्यो सुन्दा बित्तिकै एकदमै सम्मान जाग्ने के, कसको हो?
एकदमै सम्मान जाग्ने।
यो त भएन कि, अलि छिटो छिटो जवाफ दिनु पऱ्यो।
ए हुन त हो, सम्मान जाग्ने भनेर ठ्याक्कै चाहिँ माइन्डमा नआएको हो। सम्मान जाग्ने भनेर
I think रोहित बुवा नै होला।
रोहित बुवा नै हो सम्मान जाग्ने भने।
अनि सबैभन्दा धेरै फोन मोबाइलमा कसको आउँछ?
मेरो दिदीको, अञ्जना दिदीको।
अनि कलाकार भन्दा ठ्याक्क कसको नाम याद आयो?
कलाकार भन्ने बित्तिकै त्यस्तो भर्खरै त्यस्तो त आएन, अहिले भर्खर प्रियङ्का कार्कीको भिडियो हेरेको भएर ठ्याक्कै प्रियङ्का कार्कीको नाम चाहिँ आयो है।
हो। अनि त्यसपछि रिस कतिको उठ्छ सम्झनालाई?
राम्रै उठ्छ।
राम्रै उठ्छ। कारण के हुन्छ रिसको?
रिसको कारण मलाई लाग्छ मेरो रिसको कारण चाहिँ इरिटेट भएर होला जस्तो लाग्छ।
किन हुन्छ त नि?
इरिटेट अब के हो, झिझो लागेर।
झिझो लाएर। शान्त शान्त चाहिँ कसरी भन्ने रिस उठेपछि?
शान्त, लामो लामो ब्रिदिङ, त्यसपछि लामो लामो सास फेर्ने, अनि त्यसपछि चाहिँ अब आफूलाई हुन्छ नि एकदमै हम्बल बनाउनको लागि चाहिँ अब केही वर्डहरू छ जुन चाहिँ म मेडिटेट गर्छु, अनि त्यसपछि शान्त हुन्छ।
जिन्दगी के हो? जिन्दगीलाई कसरी बुझिरहेको छ?
जिन्दगी चाहिँ के भन्ने अब,
साइकल हो।
होइन मोटरसाइकल हो। जिन्दगी त्यसरी मैले के भनौँ है, आएन मलाई त्यो त। के छ जिन्दगी भनेको के बिर्सेँ मैले त।
विभिन्न परिभाषाहरू छन् जिन्दगीका, आफूले कसरी लिइरहेको छ भन्ने कुरा। र सम्झनाले यति धेरै समय लाउँछ होला भनेर मैले सोचेकै थिइनँ के, किनभने फ्याक्ट बोल्ने मान्छे हो नि त होइन।
अब नसोचेर के गर्ने? हुन त हो, तर क्यामेराको अगाडि म नर्भस
ओ my God, viral हुन्छु भनेर पनि होला कि फेरि होइन।
होला, त्यो पनि होला, त्यही भएर टाइम लिएको कि भाइरल छिटै किन हुने अब।
सब्सक्राइबर पनि एकदम धेरै छन् कि मेरोमा फेरि होइन।
यो देखेर त एकदम सब्सक्राइबर बढ्छ पनि। जिन्दगी के हो भन्दै गर्दाखेरि अब जिन्दगी जीवन हो।
जिन्दगी जीवन हो होइन। अरू केही प्लस गर्नुपर्ने?
केही छैन त्यस्तो।
अहिले चाहिँ जिन्दगी सँगसँगै एउटा रमाइलो क्वेसन है, पहिलो मायालाई कसरी सम्झिनुहुन्छ? हुन्छ नि, स्कुल पढ्दाखेरिको हुन्छ होइन, बचपनको हुन्छ होइन।
पहिलो माया भनेको त अट्र्याक्सन जस्तो लाग्छ मलाई चाहिँ। त्यो के भन्छ त्यसलाई नेपालीमा के अरे, आकर्षण जस्तो लाग्छ के।
आकर्षण।
त्यति बेला तेरे नाम फिल्म हेर्ने बेलामा सलमान खानको एकदमै त्यो किसिमको हेयर कट जुनले काटेछ होइन स्कुलमा, अनि ऊ चाहिँ ओ my God भनेर त्यो किसिमको त्यो सलमान खान मनपर्ने भएर चाहिँ त्यो किसिमको हेयर स्टाइल गरेको केटा पनि दामी लाग्थ्यो नि त। अनि त्यो किसिमको आकर्षण हो जस्तो लाग्छ मलाई।
भनेपछि पहिलो माया चाहिँ सलमान खानै रहेछ।
तर सलमान खान त्यस्तो मनपर्ने हिरो चाहिँ होइन फेरि।
अनि सम्झनालाई सबैभन्दा खुसी के कुरामा लाग्छ?
सबैभन्दा खुसी, मलाई चाहिँ सबैभन्दा खुसी भनेको त फेरि म अलिकति आत्मिकी मान्छे, स्पिरिचुअल व्यक्ति, मलाई त सङ्गति गर्दै गर्दा, वर्सिप गर्दै गर्दा लाग्छ।
सङ्गति गर्दै गर्दा। मृत्युसँग कतिको डर लाग्छ?
खासै म मृत्युसँग डराउने मान्छे त होइन, तर एकदमै कुनै समयमा एकदमै बिरामी भएको अवस्था हुन्छ नि, त्यो फिजिकली भन्दा पनि मेन्टली पनि आफू विक भइन्छ नि त बिरामी हुँदै गर्दा, त्यो अवस्थामा चाहिँ अलिकति डर लाग्छ।
सम्झना, जिन्दगीको पहिलो कमाइ के थियो?
5000
काम के थियो?
रेडियो नमस्तेमा काम गरेर।
होइन होला, त्योभन्दा अगाडि त प्रौढ शिक्षा पढाए जस्तो लाग्छ मलाई।
ए मैले बिर्सेछु। प्रौढ शिक्षा पढाएको नि त यहीँ रानीगञ्जमै, बुटोल 17 रानीगञ्जको 9 नम्बर सेक्टरमा। त्यहाँनिर एउटा मन्दिर थियो, मन्दिरको साइडमा त्यहाँनिर समितिको भवन थियो क्या सायद, अनि त्यहीँनिर प्रौढ शिक्षा पढाएको 3 महिनाको 8000 थियो।
मेरो पनि त्यही हो कि त्योभन्दा अघिल्लो उसमा मैले पढाएको थिएँ नि त, मेरो पनि त्यो पहिलो कमाइ चाहिँ 8000 हो कि।
8000 हो।
अनि पहिलो गल्ती के हो जीवनको, आफूलाई चाहिँ यो चाहिँ मेरो गल्ती हो भन्ने ठ्याक्क भन्न मिल्ने खालको गल्ती?
मलाई मेरो गल्ती यही हो जस्तो लाग्दैन, किनभने के हुन्छ भने सबै कुरा चाहिँ के हुन्छ भने हाम्रो जीवनमा सबै प्लान गरेको केही पनि हुन्न, हाम्रो मिस्टेक हुन्छ अनि मिस्टेकबाट नै हामी चाहिँ सिक्छौँ। त्यो भएको कारणले गर्दा पनि यो कुरा, यो गल्ती गरेँ मैले जीवनमा जस्तो लाग्दैन कि जे चाहिँ भयो त्यो कुराबाट नयाँ कुरा, गल्ती भए पनि फेरिबाट नयाँ कुरा सुरुवात हुन्छ जस्तो लाग्छ।
ए हो, ठ्याक्क सिरियस भइरहेको बेला एउटा फेरि अलि रमाइलो क्वेसन सोध्नु पऱ्यो।
ल के क्वेसन
रेडियोमा बोल्दाखेरिको पहिलो अनुभव?
के थियो त, बिर्सेँ मैले, बिर्सेँ। त्यही पनि एउटा चाहिँ उस चाहिँ थियो है, एकदमै रेडियोमा बोलौँ भन्ने चाहिँ थियो मलाई, तर त्यति बेला बोल्ने बेलामा चाहिँ अब डर लाग्ने कुरा त भइहाल्यो, अझ भएन भनेर। त्यति बेला रेडियो नमस्तेमा एकदमै दिग्गज दिग्गज है एकदमै हुनुहुन्थ्यो, के भन्छ अरे आरजेहरू हुनुहुन्थ्यो। अनि त्यो समयमा अझै बोल्न पर्दै गर्दाखेरि त एमसिआरमा चाहिँ कोही नभइदिए हुन्थ्यो, म आफै एमसिआर पनि गरेर म आफै बोल्छु भन्ने जस्तो चाहिँ लाग्थ्यो, एकदमै डर लाग्थ्यो। अनि पछि पछि त बानी पऱ्यो।
अनि अघि ठ्याक्क पैसा कमाइको कुरा गरिरहेको थियौँ होइन, आफूले कमाएर चाहिँ किनेको सबैभन्दा महँगो चिज चाहिँ के होला?
आफूले कमाएर किनेको सबैभन्दा महँगो चिज भनेको चाहिँ एउटा चाहिँ सिक्री बनाएको थिएँ मैले सुनको, त्यही हो।
मलाई त स्कुटर होला जस्तो लागिरहेको थियो।
ए होइन नि, त्यो त बुवाको कमाइ।
ए, मलाई चाहिँ त्यो लागिरहेको थियो कि मेरो दिमागमा चाहिँ स्कुटर होला भन्ने लागिरहेको थियो।
ए होइन होइन होइन, किन्न चाहिँ मैले स्कुटर आफैले किन्ने भन्ने थियो, पछिबाट फेरि
असफलतालाई चाहिँ सम्झनाले कसरी लिने हो?
असफलतालाई चाहिँ मैले चाहिँ फेरि पनि सफलताको लागि चाहिँ इन्करेजमेन्टको रूपमा चाहिँ लिने हो।
एक्सिडेन्ट कतिको हुन्छ जीवनमा?
एक्सिडेन्ट बाइकबाट, स्कुटीबाट कि खासमा केबाट?
एक्सिडेन्ट बाइक स्कुटी जेबाट पनि कतिको भइरहेछ?
मैले चलाउँदाखेरि चाहिँ अब 8-9 वर्ष भयो चलाउनु लागेको, तर मैले चलाउँदा अहिलेसम्म चाहिँ मैले कहिले पनि एक्सिडेन्ट गरेको छैन।
अनि आफू परेको के?
पछाडि बस्दै गर्दाखेरि चाहिँ म परेछु।
ल, एक्सिडेन्टको रमाइलो किस्सा सुनौँ न।
एक्सिडेन्टको रमाइलो किस्सा त केही पनि हुन्न खासमा, एक्सिडेन्ट हुँदाखेरि चलाउन रमाइलो लाग्छ,
तर मलाई छ जस्तो लागिरहेको छ कि।
त्यस्तो रमाइलो चाहिँ केही पनि हुन्न। तर एकचोटि चाहिँ के भएको थियो भने हाम्रो बिहे अगाडि नै हो, अबि र म चाहिँ चौडा गएको थियौँ खासमा त्यहाँ, अनि कला केन्द्रमा कुराहरू गर्न थियो, त्यही भएर गएको थियौँ। चौडाबाट ठक्कै पारी क्रस गर्ने बेलामा एउटा RN5 bike आएर ड्याम्मै हान्यो। त्यति बेला अभिको लाइसेन्स थिएन। अब कस्तो समस्या भयो नि, चोट लागेर म लोटेँ, अभि पनि लोट्नु भयो, तर लाइसेन्स थिएन क्या अभिको, मेरो त लाइसेन्स थियो। लाइसेन्स नभएको भएर अब पुलिस त नजिकै छ नि त, अनि अब त्यो पुलिस त्यो आर्मी क्याम्प छ नि, त्यो आर्मी क्याम्पकै अगाडिपट्टि हो, पुलिसहरू त आइहाल्छ फेरि। अब मलाई चोट लाग्यो, मलाई दुखेछ भन्यो भने त म मिल्दै मिलेन नि त। त्यसपछि पुलिस आउँछ भनेर अनि मलाई केही पनि भएको छैन, ठिक छु म भनेर कस्तो तरिकाले लत्रिँदै लत्रिँदै नसकी नसकी चाहिँ त्यसपछि हामी चाहिँ आएर जोइपुटीको एउटा मेडिकलमा आयौँ के।
भनेपछि डेटिङ जाँदाखेरि एक्सिडेन्ट पऱ्यो होइन?
डेटिङ जाँदा त होइन खासमा, कामले गएको जानलाई, तर अब बिहे भइसकेको थिएन, अब डेटिङ भने नि भयो। अब म चाहिँ कामले गएको है खासमा, चौडामा डेटिङमा त अब कहाँ बस्ने त्यहाँनिर बस्न त, तर चाहिँ त्यति बेला चाहिँ त्यस्तो भएको थियो कि।
ओके, अब अन्तिम अन्तिम चरणमा होइन, अब 14 फेब्रुअरी पनि आउँदैछ होइन, बिहे अगाडि र बिहे पछाडिको मायामा कतिको परिवर्तन भइरहेछ?
अब बिहे अगाडि होस् कि बिहे पछाडि होस्, 14 फेब्रुअरी चाहिँ हामी मान्नेवाला मान्छे होइन फेरि है। अगाडि पनि मेरा बाबै भनेर त्यो रेड रोज लिएर कहिले पनि त्यस्तो भएन, किनभने हामी त्यो कुरालाई मान्दै मान्दैनौँ। अब अहिले पनि त्यस्तो चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यो भिडियो सुनेर मेरो बुढाले गरेबाट त भन्न सक्दिनँ होइन, नत्र भने चाहिँ त्यस्तो चाहिँ 14 फेब्रुअरी नै भनेर त्यस्तो त हुन्न। तर
यस्तो होला, त्यसो भए माया गर्ने मान्छेको लागि हरेक दिन 14 फेब्रुअरी हो।
हरेक दिन 14 फेब्रुअरी हो भनेर भन्दा पनि विशेष चाहिँ के लाग्छ भने मान्छेलाई चाहिँ साथ भनेको चाहिँ एकदमै के भन्छ त्यसलाई, जटिल परिस्थितिमा चाहिँ साथ चाहिन्छ। अरू बेलामा चाहिँ नर्मली श्रीमान पनि ठिक छ, आफ्नो गर्छ, श्रीमती पनि आफ्नो ठिक छ, तर चाहिँ नसकेको बेलामा एकअर्कालाई साथको आवश्यकता भएको समयमा चाहिँ साथ दिनु चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यस्तो भयो भने चाहिँ जहिले पनि 14 फेब्रुअरीवाला फिल चाहिँ आइहाल्छ।
हो। त्यो अन्तिममा चाहिँ पहिलो सेल्फीको याद छ?
पहिलो सेल्फी मलाई जहाँसम्म लाग्छ पहिलो सेल्फी चाहिँ हाम्रो रेडियो नमस्तेमा हुँदा सीता बराल दिदीको आइफोनबाट लिएको जस्तो लाग्छ मलाई है।
होइन होला, त्योभन्दा अगाडि पनि धेरै लिएको छौँ।
हो र? त्यसो भए मलाई याद छैन
यस्तो होला, त्यति बेला चाहिँ सीता दिदीकोबाट धेरै त्यो नयाँ नयाँ आइफोन आएको भएर धेरै खिचेको चाहिँ हो
होला, तर सेल्फी चाहिँ यति बेलै पहिलो सेल्फी खिचेँ भन्ने चाहिँ मलाई याद छैन। फोटो त छ, अब त स्टुडियोमा गएर नि खिच्यौँ, फोटो त खिच्यौँ, तर चाहिँ सेल्फीको चाहिँ याद छैन।
ल अन्तिममा होइन, यो चाहिँ रमाइलोको लागि हामी कुरा गरेको होइन, यसको पार्ट 2 चाहिँ हामी छिटै ल्याउँछौँ होइन, एकदम व्यवस्थित तरिकाले। अनि मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम इन्टरभ्यू दिँदा कस्तो महसुस भयो?
ओ my God, Phulu Sunar च्यानलमा चाहिँ फर्स्ट टाइम इन्टरभ्यू दिँदै गर्दा मैले आफूले आफूलाई एकदमै भाग्यशाली ठानेको छु है। साथीहरू, तपाईँहरू जतिले पनि हेर्दै हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनिकन।
अनि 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 फुलु दिदीकोमा, फुलु सुनारकोमा फेरि इन्टरभ्यू दिन आउनु होला पनि भन्दैन।
तपाईँहरूलाई पनि एकदमै है, एकदमै तपाईँहरूले देख्नुभयो त्यस्तो हार्ड पनि छैन है इन्टरभ्यू, तपाईँ डराउनु पनि पर्दैन होइन। त्यो भएको कारणले चाहिँ तपाईँले चाहिँ आफ्नो मनको कुरा राख्न चाहिँ मजाले सक्नुहुन्छ यो च्यानलमा चाहिँ। अनि तपाईँले देख्नुभएको छ सरल स्वभाव कि हाम्रो फुलु सुनार दिदीको है। यो प्रोग्रामको नाम के हो त मलाई पनि थाहा छैन।
प्रोग्राम के होइन कि फर्मल यत्तिकै कुराकानी हो कि।
अनि त्यसपछि यो कार्यक्रममा चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ अनि एकदमै स्वागत छ, यही भन्न चाहन्छु। अरू केही भन्नुपर्ने छ मैले?
सब्सक्राइब गरिदिनु भनेको।
ओ त्यो भनिसकेँ नि, फेरि पनि भन्छु तपाईँहरूलाई फुलु सुनार युट्युब च्यानलमा चाहिँ एकदमै धेरै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। आजसम्म तपाईँहरूले फुलु सुनारज्यूलाई एज अ पत्रकारको रूपमा, सञ्चारकर्मीको रूपमा चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। अब चाहिँ युट्युब च्यानल पनि आइसक्नु भएको छ, सो युट्युब च्यानललाई पनि माया गरिदिनु होला भनिकन चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु।
अनि यो चाहिँ हाम्रो फर्स्ट हो होइन। अनि त्यसपछि केही समयपछि चाहिँ यो चाहिँ केही रमाइलो होइन होइन, कस्तो हुन्छ भनेर ठ्याक्क राख्नको लागि मात्रै हो होइन। अर्को पार्ट टूमा चाहिँ बहुत रमाइलो हुन्छ। कतिको एक्साइटेड हो?
एकदमै एक्साइटेड छु होइन। अब यो डेमो मात्रै हो होइन, तपाईँहरूले सब्सक्राइब गर्नु होला, बेल आइकन पनि थिच्नु होला, ताकि चाहिँ तपाईँहरूले अर्को एपिसोड आउँदै गर्दाखेरि चाहिँ मजाले अझै इन्जोय गर्न सक्नुहुन्छ।
धेरै।
म चाहिँ एकदमै एक्साइटेड छु।
Okay, bye, thank you.
Bye.